दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ फरक, रोचक अनि नयाँ कुरोहरू लिएर आउने गर्छौँ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी इन्जिनियर वीरेन्द्र कुमार श्रेष्ठको निधन भएको भन्ने खबर योभन्दा अगाडि बाहिरिएको थियो। त्यसदेखि पछाडि मैले नयाँ कुरोमा एउटा भिडियो बनाएको थिएँ, जो जिउँदै हुँदाखेरि आफ्नो श्रद्धाञ्जली आफैले पढ्नु पर्यो अथवा भनौँ आफैले म मरेको छैन भन्दै प्रस्टिकरण दिनु पर्यो। यो भिडियो मैले बनाइरहँदाखेरि थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको थियो, उहाँहरूसँगको कुराकानी हेर्न पाइँदैन भनेर। मैले यसै सन्दर्भमा विशेष गरी तिनै गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठसँगको आज कुराकानी लिएर यहाँहरूमा उपस्थित भएको छु। आजको यो भिडियोमा हामी खासमा ताप्लेजुङ दुर्घटनामा चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठको निधन भएको थियो, तथापि गायक तथा इन्जिनियर वीरेन्द्र कुमार श्रेष्ठको फोटो राखेर श्रद्धाञ्जली अर्पण गरिएको थियो। त्यतिखेर वीरेन्द्र कुमार श्रेष्ठ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यसदेखि पछाडि उहाँको पछिल्लो साङ्गीतिक यात्राका विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ वीरेन्द्र श्रेष्ठ दाइ यहाँलाई नयाँ कुरो च्यानलमा।
हस्, एकदम सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
मैले भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा पनि, नेपाली समाजमा एउटा उखान छ, जिउँदै मान्छे मरेको हल्ला फैलियो भने आयु अझै धेरै बढ्छ अरे। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएको दिन?
त्यो एक्ज्याक्टली त्यो टाइममा चाहिँ म ठिमीमा थिएँ सर, त्यो ठिमीमा।
हजुर, कसरी थाहा पाउनुभयो?
मैले खास त्यति बेला चाहिँ त्यो पर्टिकुलर त्यो टाइममा चाहिँ थाहै पाइनँ होइन, किनभने म एकजना चाहिँ गुरु कहाँ थिएँ, यो चाहिँ एउटा गीत बनाइदिन्छु भनेर भन्नुभएको थियो एकजना गुरुले।
हजुर, हजुर
र उहाँ कहाँ चाहिँ फोन सबै साइलेन्ट राखेर त्यहाँ बसिरहेको थिएँ होइन।
हजुर,
अनि म चाहिँ फेरि त्यहाँबाट फर्किने बेलामा अलिअलि पानी पर्नु खोजिरहेको थियो र पानी पर्ने क्रममा चाहिँ कस्तो भने अब मैले फोन चाहिँ फेरि अब मलाई हतार भइरहेको थियो फर्किनु, र कस्तो भने अब त्यो ठ्याक्कै चाहिँ अब फोन फेरि म्युट अन गर्नु पनि चाहिँ म्युट अफ गर्नु पनि बिर्सेछ क्या मैले।
हजुर,
र यतिकै यतिकै आएछु होइन, सयौँ कलहरू मिस कलहरू थिए होइन।
हजुर,
पछि आएर चाहिँ तपाईँको चाहिँ वाइफाई टिप्ने ठाउँमा आएर चाहिँ अब रेस्ट गरेर यसो हेर्दाखेरि पो तपाईँको चाहिँ अब म्युट अन अफ भयो होइन, म्युट अफ गरियो। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि पो तपाईँको चाहिँ यत्तिकै तपाईँको चाहिँ ओहिरो तपाईँको कलहरू आउनु थाल्यो होइन, यस्तो यस्तो भयो के भयो कसो भयो भन्नु थाल्यो होइन।
हजुर हजुर हजुर।
चाहिँ एकदम अप्रत्याशित किसिमको चाहिँ
तपाईँले चाहिँ कतिखेर देख्नुभयो आफ्नो श्रद्धाञ्जली आफैले, कतिखेर पढ्नुभयो?
त्यो चाहिँ खास कस्तो भएको थियो भने आफ्नो श्रद्धाञ्जली भन्दाखेरि पनि त्यति बेला चाहिँ खास वीरेन्द्र श्रेष्ठ भनेर चाहिँ सस्पेक्ट मात्रै गरेका थिएँ होइन।
हजुर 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 हजुर,
तर जुन 3 दिन पछाडि चाहिँ जब तपाईँको चाहिँ त्यो AP1 टेलिभिजनले चाहिँ तपाईँको चाहिँ मेरो फोटो हालेर त्यो रविन्द्र अधिकारीज्यूको चाहिँ श्रद्धाञ्जली भइरहेको श्रद्धाञ्जली सभा भइरहेको अवस्थामा जुन उहाँको चाहिँ अब आर्यघाटमा लगेर चाहिँ विसर्जन गर्ने टाइममा चाहिँ AP1 टेलिभिजनले जुन चाहिँ तपाईँको चाहिँ श्रद्धाञ्जली अर्पण गरेछ, त्यसमा चाहिँ ठ्याक्कै अब रविन्द्रजीको मुनिपट्टि मेरै फोटो छ ठ्याक्कै होइन।
हजुर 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 हजुर,
तर त्यो एक्ज्याक्ट त्यो टाइममा पनि म चाहिँ फेरि म खास कस्तो भने त्यो देखेको होइन मैले खास होइन।
ए हजुर,
अन्यत्र अन्य साथीहरूले चाहिँ फेरि त्यो देखेर मलाई इमिडिएट कल गर्नुभएको थियो, वीरेन्द्र यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, हामीले त हेरिराख्यौँ, म त होइन होला कि भने धेरै हेरिसके पछाडि तिम्रो चाहिँ फेसबुकमा पनि ट्याली गरेँ, तिम्रो प्रोफाइल पिक्चरमा पनि रहेछ त्यो फोटो।
ए हजुर हजुर,
अनि त्यो चाहिँ फोटो हेरिसके पछाडि अनि मैले फेरि AP1 टेलिभिजनलाई कुरा गरेर त्यो चाहिँ फेरि चाहिँ हटाउनु रोक्नु भनेर भनेको छु भन्ने खालको कुरा पनि आयो क्या।
ए हजुर हजुर। तपाईँ आफूले पनि कुरा गर्नुभयो AP1 टेलिभिजनसँग?
अनि AP1मा चाहिँ मैले खास कुरा गरिनँ। पछि त्यो पछाडि मेरो त्यहाँ मित्र हुनुहुन्छ चाहिँ खास चिफ न्युज एडिटर हुनुहुन्छ टिका यात्रीजी।
हजुर, ए ए हजुर हजुर,
अनि टिका यात्रीले फोन गर्नुभएको थियो मलाई होइन, यस्तो यस्तो भएछ, मिस्टेक भएछ वीरेन्द्र भनेर फोन गर्नुभएको थियो, पछि कुरा भएको थियो।
ए हजुर हजुर, ए हजुर हजुर हजुर। अनि त्यतिखेर चाहिँ कस्तो फिल भयो? अलिकति मानवीय संवेदनामा पनि प्रवेश गरौँ, कस्तो फिल भयो तपाईँलाई जतिखेर चाहिँ आफैले म मरेको छैन भन्दै प्रस्टिकरण दिनु पर्यो होइन?
हजुर, अब
फर्स्ट कल कसको रिसिभ गर्नुभएको थियो तपाईँले?
मैले एकदम फर्स्ट कल चाहिँ मेरो काका हुनुहुन्छ इन्द्र श्रेष्ठ भन्ने, अब गर्नु त थुप्रैले गर्नुभएको रहेछ, तर फर्स्ट कल रिसिभ चाहिँ मैले उहाँको गरेको थिएँ होइन।
ए हजुर,
अनि ठुलो सास गर्नुभएको थियो काकाले मैले फोन उठाएपछि क्या।
ए हजुर, ए हजुर। इन्जिनियर वीरेन्द्र श्रेष्ठ भनेपछि वीरेन्द्र दाईको गृह जिल्ला ताप्लेजुङ र ताप्लेजुङमै भएको हेलिकप्टर दुर्घटना अनि इन्जिनियर भनेर जोडिसके पछाडि धेरै आशंकाहरू पैदा भएका थिए। तपाईँले पहिलो कल काकाको जतिखेर रिसिभ गर्नुभयो त्यसदेखि पछाडि चाहिँ के भयो, कसरी प्रस्टिकरण दिनुभयो, अरूलाई कसरी प्रस्टिकरण दिनुभयो, म होइन भन्ने हिसाबले कतिको प्रेसर फिल गर्नुभयो?
एकदम कस्तो भएको थियो भने अब धेरै साथीहरू चाहिँ अब कस्तो भने अब कस्तो हुँदो रहेछ भने अब आफूलाई पनि अब कस्तो पनि अप्रत्याशित भइरहेछ होइन। अब रविन्द्रजी जस्तो मान्छेको चाहिँ एउटा डिमाइज हुनु होइन, एउटा किसिमको छ होइन।
हजुर हजुर, एक खालको मृत्यु हुनेहरूको पीडा त एकातिर छँदैछ। हजुर
अब त्यो पछाडि चाहिँ अब मलाई भन्दाखेरि पनि व्यक्तिगत म त अब सकुशल छु भन्ने खालको कुरो भयो होइन।
हजुर हजुर
तर कस्तो भने अब मसँग सम्बद्ध मलाई आत्मीयता राख्ने, जस्तो तपाईँले पनि मलाई कल गर्नु ट्राई गर्नुभएको थियो होइन, त्यस्ता सयौँ मान्छेहरूले कल गरेका थिए होइन। जस्तो मलाई जिन्दगीमा कसैले अहिलेसम्म फोन नभएको, भेटघाट नभएको र विरेन्द्र श्रेष्ठ भनेर चिनिया मान्छेले पनि चाहिँ कल गर्नुभएको थियो होइन।
हजुर हजुर
अचम्मै किसिमले यो म्यासेन्जरमा त म्यासेज त यति हजारवटा म्यासेजभन्दा बढी आएको थियो होइन त्यो दिन है।
है,
त्यसैले मैले त अहिलेसम्म पनि रेस्पोन्स सबैलाई गर्न सकिरहेको छुइनँ होइन, त्यस्तो त्यति धेरै म्यासेजहरू आएको थिए होइन।
हजुर हजुर
अब तपाईँको चाहिँ अब र त्यो पछाडि चाहिँ खास कस्तो भइरहेको थियो भनेदेखि चाहिँ अब मान्छेहरूलाई कस्तो भने अब विरेन्द्र श्रेष्ठलाई चाहिँ के भयो कि भनेर भन्दाखेरि चाहिँ जुन फर्स्ट म विरेन्द्र श्रेष्ठ भनेर फोन गरेँ हेलो भन्ने बित्तिकै चाहिँ केही साथीहरू चाहिँ रुनु पनि भएको थियो क्या, रुनु पनि भएको थियो।
ए हजुर हजुर हजुर। तपाईँको त्यो नागरिक उड्डयन प्राधिकरणका सहनिर्देशकसँग चिनजान थियो जोसँग तपाईँको नाम मिल्यो?
सामान्य चिन्जान हो, सामान्य चिन्जान हो, सामान्य चिन्जान।
सामान्य चिनजान थियो है, इन्जिनियरिङ पेसा भएकै कारण पनि हुनसक्छ।
हजुर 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 हजुर
अब अलिकति कुराकानी गरौँ न साङ्गीतिक यात्राको विषयमा। यो कुरालाई छोडौँ, अब जे भयो एउटा चाहिँ इतिहासमा कालो दिनको रूपमा त्यो दिन दर्ज भयो। त्यतिखेर चाहिँ होइन जसको निधन भयो उहाँहरूले सिङ्गो नेपालीहरूलाई रुवाएर जानु भइसकेको छ र बाँचेर पनि आफैले आफ्नै श्रद्धाञ्जली पढ्नेहरूको पीडा पनि कम छैन भनेर मैले योभन्दा अगाडि पनि भिडियो बनाइसकेको थिएँ।
हजुर हजुर।
दर्शकवृन्द, साङ्गीतिक यात्रा कसरी चल्दैछ?
साङ्गीतिक यात्रा चाहिँ अब यो पेसामा लाग्यो, यो पनि एउटा किसिमको पेसा, एउटा चाहिँ सोख होइन, मेरो त खास सोख हो पेसा भन्दाखेरि पनि।
हजुर हजुर
र वर्षमा दुई चारवटा गीत चाहिँ निकाल्ने प्रणका साथ बसिरहेको छु होइन।
हजुर।
तर
पछिल्लो एउटा गीत तपाईँको एकदमै राम्रो गीत आउँदैछ अरे भन्ने कुरा मैले सुनेको छु। योभन्दा अघिल्लो भिडियोमा पनि मैले त्यसको केही क्लुहरू दर्शकहरूलाई दिइसकेको छु।
हजुर
त्यो गीतको बारेमा थोरै जानकारी पाउन, कुन गीत कसरी आउँदैछ?
ए हजुर, यो चाहिँ खास मेरो एकजना श्रद्धेय दिदी हुनुहुन्छ अम्बिका गुरुङ, उहाँको लिरिक्स हो होइन।
हजुर
र यो गीतलाई चाहिँ बाई लिरिक्स वाइज अब अम्बिका दिदी एकदमै अहिले नेपालमा एकदम सर्वत्र छाउनु भइसकेको एउटा चाहिँ तपाईँको लिरिसिस्ट हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसको अलावा अब यो गीतका अरू पार्टहरू पनि जस्तो दिपक शर्माजी हुनुहुन्छ। दिपक शर्मा अहिले चाहिँ यहीँ हाम्रो चाहिँ पाँचथर फिल्मकै भाइ होइन, अहिलेको चल्दो बल्दो गायक डेभिड शङ्कर होइन, उहाँले गाउनुभएको औँठी बैना लाउनु थियो पहिलो नम्बरमा भन्ने गीत उहाँकै अब कम्पोज हो होइन।
हजुर हजुर शङ्कर हजुर हजुर
अहिले चाहिँ अब बजारमा भनाइमा छ कि दिपक शर्माले छोयो कि तपाईँको ट्रेन्डिङमा आयो हिट हुन्छ भन्ने खालको कुरा छ।
हिट हुन्छ, ट्रेन्डिङमा आयो। हजुर
र उहाँले चाहिँ तपाईँको खास चाहिँ यो गीत चाहिँ कम्पोज गर्नुभएको हो होइन।
ए हजुर हजुर
अनि तपाईँको अर्को त्यही तपाईँको चाहिँ पहिलो नम्बरमाकै तपाईँको चाहिँ एरेन्जर नरेन्द्र वियोगी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ एरेन्ज गर्नुभएको छ होइन।
ए ओके।
अब स्टुडियो प्रिजम हो, सबै कम्पोजिसन सिमिलर कम्पोजिसन छन्।
अलिकति त्यो गीत सुनौ न, थोरै थोरै सुनौ त्यो गीत।
हजुर। आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई, जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला, आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा।
निकै मिठो गीत आउँदैछ, यो कहिले पाउँछन् श्रोताले, दर्शकले कहिले?
हजुर। यो गीतमा चाहिँ विशेष अब मेरो एकदम प्यारो भाइ बहिनी छन् यहाँ होइन, आयुष र अन्सु, उनीहरूलाई पनि एउटा पार्टमा चाहिँ होइन राख्न खोज्दैछु।
हजुर ए ओके
र पुष्प खड्का र सृष्टि खड्का दुईजना चाहिँ अहिलेको एकदम चलेको मोडलहरू हुनुहुन्छ।
ए हजुर हजुर हजुर
उहाँ र तामझामका साथ 40-50 जना कोरस राखेर होइन एकदमै गर्ने भनेर लागिरहेको छौँ यसमा है।
ए हजुर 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 भनेको म्युजिक भिडियो बन्दैछ है
बन्दैछ अहिले यही तपाईँको चैतको 20-22 गते सुटिङ हुँदैछ।
चैतको 20-22 गते भनेपछि करिब करिब वैशाख दोस्रो हप्तातिर
सुटिङ हुँदैछ। वैशाख महिना मिल्यो भने हामी चाहिँ वैशाख 1 गते नै रिलिज हुन्छ, तयारीमा हुन्छ।
वैशाख 1 गते नै रिलिज गर्ने तयारीमा हुनुहुन्छ है। तपाईँलाई धेरै धेरै शुभकामना दाइ, एकदम व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो। दर्शकबिन यहाँहरूलाई जानकारी गरौँ, विरेन्द्र श्रेष्ठ सङ्गीत उहाँको सोख मात्रै हो, पेसा इन्जिनियरिङ, थुप्रै ठाउँमा नेपालका थुप्रै ठाउँमा जलविद्युत आयोजनाहरू सञ्चालन गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमा थुप्रै ठाउँमा चाहिँ उज्यालो नेपाल अभियान अन्तर्गत जलविद्युत आयोजनाहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा मैले पाँचथरको फिदिममा उहाँसँग आकस्मिक रूपमा कुराकानी गर्ने यो अवसर प्राप्त गरेको छु।
दाइलाई तपाईँको साङ्गीतिक यात्राको सँगसँगै तपाईँको पेसागत रूपमा पनि धेरै धेरै समृद्धिको शुभकामना। र योभन्दा अगाडि मैले बनाएको भिडियो थियो चाहिँ जो जिउँदै हुँदाखेरि पनि आफ्नो श्रद्धाञ्जली आफैले पढ्नु पर्यो, देख्नु पर्यो, त्यो भिडियो तपाईँलाई मैले तल डिस्क्रिप्सन लिङ्कमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि फेरि पनि यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अल the best दाइ, धेरै धेरै शुभकामना। तपाईँको नयाँ गीत एकदमै धेरै लोकप्रिय बनोस्, यो शुभकामना तपाईँलाई। र अन्तिममा यतिखेर नयाँ कुरो च्यानललाई हेरेर बस्नुभएको दर्शकलाई तपाईँको सन्देश।
सबैभन्दा नयाँ कुरो च्यानल र खबिनजीलाई एकदमै धन्यवाद र मलाई चिन्नुहुने सम्पूर्णलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद र सेवाहरू टक्र्याउँछु। र विशेष चाहिँ अब भर्खरै म अहिले ताप्लेजुङको सिकाइच्याबाट फर्किरहेको अवस्था हो। 5-6 दिन साइडमा बसेर उकालो ओह्रालो धाउँदा धाउँदा होइन, अपरझट यहाँ भाइसँग भेट भएर फेरि गीत गाउँदाखेरि चाहिँ अलिकति त्यो रुखो आवाज सुन्नुभयो है होइन, त्यो भएर
हजुर, होइन, गीत एकदम मिठो, गीत एकदम मिठो छ। यो गीत दाइले स्टेजमा पनि योभन्दा अगाडि पर्फर्मेन्स गरिसक्नु भएको छ।
जे जस्तो भए पनि चाहिँ एकदमै माया गर्नुभएको छ।
हजुर,
यो गीत चाहिँ पहिला मेरो घर हाम्रो अलिकति भन्नु छुट्यो बिर्सेछ, त्यहाँ घर हाम्रो लेखैमा नेपाल देशैमा भन्ने सर्वाधिक जुन मेरो चाहिँ गीत मध्येमा मन पराएको गीत बनाउनु हुने कम्पोजर नै हो उहाँ दीपक शर्माजी पनि होइन।
ओके, रुचाइएको हो। हजुर, ए ए ए हजुर हजुर,
र अहिले फेरि पर्सि 8 गते फेरि मेरो अर्को चाहिँ रेकर्डिङ हुँदैछ।
ए हजुर हजुर,
यो चाहिँ रेकर्डिङ चाहिँ तपाईँको अन्जु पन्तजीसँग हुँदैछ क्या, हामी डुएट गाउँदैछौँ अन्जु पन्तजीसँग।
ए ए हजुर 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 हजुर,
र त्यो गीत अझै चाहिँ राम्रो हुन्छ कि भन्ने हुन्छ हो, किनभने अब त्यहाँ चाहिँ नेपालको ब्रान्ड क्विनै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अन्जु पन्तजी, त्यो भएर पनि अलिक धेरै अपेक्षा राखेको छु, सबैले मन पराइदिनुहुन्छ होला भन्ने अपेक्षाका साथ धन्यवाद।
अझै अझै राम्रो हुन्छ भने हस्। हस्, धेरै धेरै धन्यवाद दाइ यहाँलाई।
Thank you.
मिलनजीलाई विशेष धन्यवाद भन्न चाहन्छु क्यामेरामा। र यो लोकेसन जहाँ हो, यो फिदिमको एउटा चर्चित होटल अथवा फर्स्ट टुरिस्ट स्ट्यान्डर्ड होटल पनि हो। तपाईँ मेची पहाड घुम्न आउँदै हुनुहुन्छ भने मनस्वी होटलमा हामीले यो इन्टरभ्यू सुट गरेका थियौँ। Thank you so much Manaswi hotel टिमलाई। दर्शकवृन्द, अर्को फेरि यस्तै एउटा फरक रोचक अनि नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म खबिन लैटेल बिदा माग्छु। नमस्ते। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।